मेरी आमै नि होइन, कति लामो भएको यो दारी, अनि मलाई कसले पत्याउँछ होइन? नछाटेको पनि करिबन करिबन 2 साल भइसकेछ।
छौरी पतर की रे मारे गुललवा जियरा उडी उडी जाए। अय्या, मेरो पेट किन दुख्या छ आज?
मेरी आमै नि रुख रुखमै सैलुन। ल त बाबु, मेरो यो दारीको स्वरूप नबिग्रिने गरी पाटापुट्टा पाटिहालौँ त।
हुन्छ बाजे, आज मेरो पेट यसो गडबड भइरहेछ, एकछिन बस्दै गरौँ, एकछिन म आइहाल्छु है त।
मारी हिजो बेलुका सुक्खा रोटी र नुन खोर्सानी दन्काएको होला, कताको पाटो डढाउने हो नि आज यसले होइन?
बाजे, यहाँको मान्छे को होला?
यहाँको मान्छे त मै हुँ नि, किन
यसो दारी काट्नु पर्यो भने।
दारी पो काट्ने? लु बाबु बसौँ बसौँ, ल बसौँ।
बाजे, के गर्नु भएको? सुरुमै मालिस गर्न थाल्नुभयो त।
सुरुमै त हो त, अन्त्यमा मालिस गरेर के मजा आउँछ। म भुटाङमा हुँदाखेरि करिबन करिबन 30 वर्ष जति मैले दारी खौरिने काम गरेँ। हामी पहिला मालिस गर्थ्यौँ अनि दारी खौरिन्थ्यौँ। नेपालका हजामलाई त्यो कुरो थाहा नै छैन नि, होइन त?
ह्या बाजे, खुलेको दारी काट्नु न।
ए दारी नै पो काट्ने, ठिकै छ नि त बाबु। ल ल यसो गरौँ त, यसो यसो अलि अगाडि अलि अगाडि यसो गरौँ न, यसो गरौँ है त।
अया बाजे, दुख्यो त, काट्नुभयो कि क्या हो?
कहाँबाट काट्नु, हल्का दरखराको मात्रै हो, नआत्तिनु न बाबु नआत्तिनु, अब खर्रै जान्छ। यति मजाको दारी रहेछ होइन त?
अय्या बाजे, फेरि काट्यो कि क्या हो?
होइन होइन, दरखराको मात्रै हो, अब समस्या छैन, खर्रै जान्छ बाबु।
अय्या बाजे, यो त अति नै भयो, कति ठाउँ काटेको?
आत्तिनु पर्दैन बाबु, हल्का दरखराको मात्रै हो। अब मैले यो पाटोबाट काट्नु पर्ने, यो पाटोबाट सुरु गरेछु। खै त बाबु, यसो गरौँ त, यसो एकैछिन है, एकैछिन है बाबु।
अय्या आमै, होइन बाजे, यो के गरेको?
खर्रै जान्छ भनेको थिएँ नि मैले। हो, यो खर्रै गएको, आत्तिनु पर्दैन, हल्का दरखराको मात्रै हो। लु बाबु सकियो। मेरी आमै नि कति राम्रो देखिएको, हेर चिटिक्क परेको डाम्नु। अरू थिए भने बाबुलाई कम त दुखाउँथे होइन?
त्यही त, अनुहारभरि काटेर कहीँ खाली छैन।
अब त्यो त यहीँ परेको मेडिकलमा एउटा सुई हान्दा भइहाल्यो नि होइन?
केटीहरू जानुपर्छ छोरा, राम्रोसँग दारी काटेर आइज भनेको थिएँ बाबुले, खत्तम भइहाल्यो नि।
हुँदैन, कहाँबाट हुनु खत्तम। बाबु केटी हेर्न जान लाग्नु भएको रहेछ, कपाल पनि काट्ने हो।
अरे बाफ रे बाफ, के भइरहेछ तपाईँको थोपडा?
अब उहाँ दारी काट्न भनेर आउनुभयो, तपाईँ कुन पाटो डढाउन थाल्नुभयो, त्यही भएर हल्का खरखर पार्दिएको, हल्का तर्खर आयो। जे भए पनि मेरो कटाइ त ठिक छ नि होइन?
अरे बाफ रे बाफ, अर्काको सैलुनमा आएर मनपरी गर्ने हो? दारी काट्न आउँदैन भने किन काटिलिएको? अर्काको ग्राहक भड्काउने?
ए उहाँको हो सैलुन? ए बाजे, दारी काट्न आउँदैन त किन काटेको?
कहाँबाट नआउनु, दारी काट्न आउँछ। अब बाबुको गाला नै कोल्टी परेको रहेछ त, अनि तपाईँले काटे नि त्यही हो, मैले काटेँ नि त्यही हो। दारी कटान चाहिँ गालामा भर पर्छ, विशेष गरी चिल्ला गालामा चाहिँ बिलन चिप्लिन्छ है, चिप्लिन्छ।
धेरै याद कुरा नगर्नुहोस्, तपाईँलाई दारी काट्नै आउँदैन, नजान्ने काममा आँट चाहिँ नगर्नुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
तँलाई जाम्न, मलाई दारी कपाल काट्न नआउने। धेरै अगाडि यही रुखमा यतापट्टि सैलुन खोलेर देखाइदिन्छु म। नेपाल नाई सङ्घमा दर्ता गरेर किसिम किसिमका दारी कपाल काटेर देखाइदिन्छु म। जाम्न जान्ने हुँदो रहेछ।
भान्दै भान्दै, मेरो यो जुङ्गा अलि लामो भयो जस्तो लाग्यो, अलिअलि मिलाइदिनुहोस् न।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब मलाई कहाँबाट आउँछ र मिलाउनु नि, सक्दिनँ म, मेरो त हात कान्छ, आफै काट।
तँ मात्रै हजम, आजबाट त म पनि हजम। अब तँलाई कसरी डुबाउनु पर्छ हेर्दै जा। गाउँका सबै मान्छे मेरामा आउँछन्, तँ त सुक्खा चना होइन।
दारी काटौँ न। हुन्छ बाबु हुन्छ, बस्नु न। देखिस् त कसकोमा मान्छे आउँछ।
ठिकै छ, अब पेसागत हिसाबले म नयाँ परेँ, बिस्तारै आकार त लिइहाल्छ नि होइन। एक घन्टाभित्रमा मारामार भएपछि तँ लडिहाल्छस्। छुरा समातेकै भएको छैन भाइ, फेरि हात किन कमाएको यसले? आफूमा आत्मविश्वास छैन भने त कामै नगरे भए हुन्थ्यो नि। फेरि रहरले गर्ने पेसा त होइन नि यो। यस्तालाई नाइसङले किन कारवाही गर्दैन? मन परी मान्छेलाई लाइसेन्स बाँडेर गैर मान्छेलाई हजाम बनायो। सङ्घको कमजोरी हो नि भाइ यो त। कतिखेर कान छिनाउने हो, मलाई त हेर्दै डर लागिसक्यो है। हुन त ग्राहक पनि मूर्ख, के भन्नु खोइ।
जेसुकै भन्नुहोस्, मैले यो सैलुनमा दारी कपाल काट्न थालेको 15-20 पटक भइसक्यो, खै केही भएकै छैन। बरु मैले तपाईँलाई पहिलो पटक देख्दैछु।
बाबु पनि, अब बाबुले मलाई देख्नलाई म यहाँ हुनु परेन। म उहाँ भुटाङमा थिएँ, भुटाङको लामी डाँडामा मेरो सुविधा सम्पन्न सैलुन थियो नि होइन।
लौ न भान्दाई, यति दारी जुङ्गा मिलाइदिनु पर्यो क्या। तपाईँले मिलायो भने हजामका जानै पर्दैन, 30-40 रुपियाँ भए पनि जोगिन्छ, कमाइ दमाई केही छैन।
मैले भने नि मलाई अरूको दारी जुङ्गा काट्न आउँदैन, डर लाग्छ के, हजामकैमा हिँड्न। मेरो पनि अलिअलि जिउ दुखिरहेछ, हजामलाई यसो मालिस गराउन लाउनु पर्यो। बरु तेरो पैसा पनि मै तिर्दिउँला।
के साह्रो सुख लागेको हो यो, एकजनै मान्छे आउँदैनन् त। अब यस्तै पारा हो भने चाहिँ भोलि बिहानैदेखि बन्द गर्नुपर्छ कि के हो सैलुन? मेरी आमै नि, एउटा त आयो त, यसले चाहिँ दारी कपाल दुइटै काट्छ जस्तो छ। तयारी अवस्थामा त बस्नु पर्यो नि होइन।
दाइ यसो दारी काट्नु पर्ने थियो।
हुन्छ हुन्छ, तर एकछिन टाइम लाग्छ, बस्दै गरौँ है।
अब अनुभवी हजामद्वारा सञ्चालित सैलुन यता पनि थियो बाबु, यतै आउँ न, किन त्यहाँ कुरेर बस्नुहुन्छ? म सस्तो दरमा राम्रो दारी काटिदिन्छु होइन।
ए ल त्यसो भए त भइहाल्यो नि।
बसौँ बाबु बसौँ। लु भन्नुहोस् त कस्तो काट्ने?
म चाहिँ खासमा फ्रेन्च कट काट्न भनेर आएको हो। फ्रेन्च कट काटिदिनुहोस् ल।
मेरी आमै नि, फिन्सट। फिन्सट भनेपछि त पुरै खुइलाउनु पर्यो नि होइन बाबु?
कहाँ पुरै खुलाउने कुरा गर्नुभयो बाजे? फ्रेन्च कट भनेको तपाईँलाई थाहा नै रहेन रहेछ, के दारी काटेर बस्नुहुन्छ? फ्रेन्च कट भनेको यति राख्ने हो के?
ए फिन्सट फिन्सट, आयो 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 आयो, कस्तो झुकिछु भने यो होइन। थाल्यौँ है त बाबु।
होइन बाजे, के गर्नु भएको यो? मन झन् पो दलदल भएको छ त।
अब बाबु यो फिन्स कटको लागि चाहिँ यस्तै घरेलु सामानहरूको प्रयोग गर्नुपर्छ के। तपाईँ चुप लाएर बस्नु न बाबु, मैले तपाईँलाई फिस कटमा हिरो बनाएर उतारे भएन?
ल ल कसरी हुन्छ छिटो काटिदिनुहोस्, मलाई अलि हतार छ।
ल ल बाबु ल, अब काट्ने हो होइन? एकैछिन है बाबु। खै त
लौ न बाजे, यो के गरेको? चक्कुले नि दारी काट्छन्?
मेरी आमै नि, कहाँबाट नकाट्नु, चक्कुले नै काट्ने हो दारी। यसले चाहिँ फिस कटमा सेप निकाल्नमा ठुलो मद्दत गर्छ। नआत्तिनु न, मैले तपाईँलाई भनिसकेँ नि, म फिस कटमा तपाईँलाई हिरो बनाएर निकाल्छु, भएन?
ए खै के हो के हो, जे भए पनि बिगार्न चाहिँ नबिगार्नु है बाजे।
अब यो पाँडे हजामले पनि कहीँ बिगार्ला त? नआत्तिनु न बाबु। ल फिस कट सुरु होइन त? यसो गरौँ त। ल बाबु फिस कट सकियो, एकदमै राम्रो देखिएछ बाबुलाई, होइन हेरौँ त।
आमामामा के गरेको बाजे यस्तो? यो फ्रेन्च कट काटेको?
अब यतिमै फिस कट चाहिँ भनिहाल्नु मिल्दैन, लगभग लगभग आकार त आयो नि होइन? एकछिन है बाबु, म मिलाइदिइहाल्छु नि, बसौँ त। यो फिस कट काट्न गाह्रो हुन्छ के बाबु?
लु पो बाजे, तपाईँले त आज मलाई के गर्नुभयो, डुबाउनु भयो तपाईँले आज मलाई। अब यहाँभन्दा बढी केही पनि नगरौँ, बरु म जान्छु।
ए बाबु, यो फिस कटको लागि चाहिँ मलाई नै सम्झिनु नि फेरि। अरू हजामहरूले त बिगारेर सखा पार्छन् है, सखा पार्छन् होइन?
भन्दै यो गाउँको हजाम त एकदम राम्रो छ रे नि, दारी र कपाल त राम्रो काट्छ रे।
होइन नि, अब पहिलाको हजाम त एकदमै राम्रो थियो, अहिलेको कस्तो छ कुन्नी। अब म पनि हत्तपत्त हजाम चाहिँ जान्न के।
जे होस् मलाई चाहिँ अहिले कामले भ्याइनै भ्याइनै भयो। ल भर्खरै एउटालाई फिस कट हानिदिएको, असाध्यै राम्रो भयो भने। त्यो केटोले त बाजे तपाईँको सिपलाई त मैले माने, धेरै राम्रो दारी काटिदिनु भयो भनेर खुसीले उफ्रँदै पो घर गयो भने। अब नराम्रो काटिदिउँ भने पनि हाता उखरपात सिप भएपछि कसैको केही नलाग्ने रहेछ भने होइन?
ओहो पाँडे, तँ पनि यहीँ पो रहेछस् त। अनि दारी बनाउने विचार गरेपछि क्या, किन बसिरह यहाँ?
ल अब उसको र मेरो व्यवसाय एउटै भएपछि कसरी बिजनेस व्यवसाय चलाउने भनेर बसेको नि वरिष्ठ। तिमीहरू चाहिँ किन नि यहाँ दारी जुङ्गा मिलाउन आएको भनौँ भने भुत्लो भाङकै छैन कि कपाल खुइलाउन आइस?
भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। के को कपाल खुइलाउनु नि, यसको जुङ्गा यसो मिलाउनु पर्यो र त्यही भएर साथी आइदिएको।
मेरी आमै नि जुङ्गा मिलाउने। लु हेर त यहाँ मैले पनि सैलुन खोलेको छु नि, मेरैतिर मिलाउँ त। ल बसौँ।
भइहाल्छ नि हजुर वरिष्ठ, हस् त नमस्ते। लु म तैँले दुःख गरिरहनु पर्दैन, म यसको जुङ्गा उतै मिलाउँछु। आइज ए भाइ, यसको यसो जुङ्गा मिलाइदियो त बस।
हस् त हजुर, ल बसिलिनुहोस्।
जता काटे पनि हुन्छ, तर सस्तो दरमा राम्रो सेवा दिने मेरो इच्छा थियो। एकचोटि मेरो सिपलाई पनि हेरिदिएको भए म कुन श्रेणीको हजाममा पर्दो रहेछु भन्ने कुरो तँलाई छर्लङ्ग हुन्थ्यो। ठिकै छ, त्यतै काट, तर यसले नराम्रोसँग बिगारेपछि फेरि बनाउन आउनु त मसँगै हो नि होइन?
ल ल ठिक छ। अब यता यसले बिगाऱ्यो भनेदेखि मिलाउन चाहिँ तेरैमा आउला नि पाँडे। अब तैँले सैलुन खोलिहालिछस्, बरु यसो गर्न, यसले यसको जुङ्गा मिलाउन्जेलसम्म तँ चाहिँ मेरो शरीर मजाले मालिस गर्दैन, हल्का जिउ पनि दुखिरहेछ।
मेरी आमै नि मालिस भइहाल्छ नि। खासमा मेरो कटाइ भन्दा पनि मालिस गराइ चाहिँ राम्रो छ भने।
लु हिँड त, मालिस सुरु गरिहाल्यो। लु यहाँ आरामले बस्छ।
ल।
अब म तँलाई मेरो मालिसको कौशल देखाउन थाल्छु। आज म तँलाई स्वर्गीय आनन्द दिन्छु, बुझिस्? अब कहाँबाट सुरु गरौँ त वरिष्ठ?
जताबाट सुरु गरे नि गर्न।
हो, अलि सिधा बस्छ, अलि यस्तो निहुरी न।
ल ल। पाँडे नआत्तिकन बिस्तारै गर्न, बल्ल बल्ल पाएको ग्राहक भनेर बढ्दै सिप देखाउन थालेपछि क्या हो? किन लडाएको मलाई?
त्यस्तो त होइन वरिष्ठ, तर मेरो चाहिँ सेवा दिँदाखेरि बट्टा खुलेरै दिने बानी छ के। अब ठिक पालो भुइँमै सुताएर मालिस गर्ने थियो, आफै भुइँमा झरिस्। उठ त, अब उता सुतेर हात खुट्टाको मालिस गर्ने।
कता? ए पाँडे होइन, के गरे भने यो मालिस गरे कि राम धुलाई गरे?
पाख पाख, अब अन्तिम अन्तिम चरणतिर आयो। जिउको हल्का बाँकी छ, अनि त तेरो ज्यान चङ्गा भइहाल्छ नि। यति मालिस सकिसकेपछि त तैँले त मलाई ए पाँडे म त कतै आकाशमा त उडिराखेको छैन भन्छस् होला।
खै सन्चो हुने हो कि के के हुने हो खोइ, अहिलेको भन्दा नि झन् थम्थिलो भयो ज्यान। ए ल ल, तेरो के को छिटो सकिहाल मलाई।
हस् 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 हस्, म सकिहाल्छु।
होइन तेरो यो के चर्ती कला हो? यस्तै हुन्छ मालिस? मालिस गर्ने नाउँमा अर्काको ज्यान धुलो पिठो पार्ने।
हेत्तेरिका नरिसान वरिष्ठ, यो एकदमै नयाँ तरिकाको मालिस हो क्या। यो प्रविधिबाट मालिस गर्दा सुरुमा चाहिँ असाध्यै गाह्रो हुन्छ, मालिस गरिसकेपछि त आनन्द हुन्छ। अब लगभग लगभग मालिस सकिन लाग्यो। यो काठको मुरोले जस्तै दुई चारवटा औजारले हान्न बाँकी छ। त्यो दुई चारवटा औजारले ठोकठाक गरेपछि मालिस सकिहाल्यो नि, होइन?
तँलाई ढेडु अझ बढी बोल्छस् त, अझ के केले ठोकठाक गर्न बाँकी छ रे? ल पख, मेरो मालिस सकियो, अब म तेरो मालिस गर्छु।
मेरी आमै, आया आया होइन भने आया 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 आमा आया आमा आया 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 आया
यस्तो हुन्छ मालिस।
के गरेको यो? किन पिटेको पाँडेलाई? नपिट्नु, छोड्नुहोस्।
किन नपिट्ने? यस्ताले नपिटेदेखि कस्ताले पिट्ने? यसलाई त म आज मारेरै छोडिदिन्छु।
आया।
अरे भाइ साहब, के भयो यहाँ? ग्राहकसँग किन झगडा गरिलिएको?
अरे भाइ साहब, के भयो के भयो मुझको मालुम नहीं। मारी बकुरेर गयो मलाई। उशृङ्खल ग्राहकले मार्ने भए बाबु बचेर हिँड है, बचेर हिँड।
ए माने, होइन तैँले मलाई किन तानेर ल्याएको? मलाई अलिअलि मात्र रिस उठिरहेको छ र म फेरि गएर त्यसलाई दुई चार लात हानेर आउँछु। खै छोड।
ए भान्दै, जे हुनु भयो क्या, फुरुको घर हिँड्नुहोस्।
मालिस गरेको रे त्यसलाई त।
आया आमा मरि आया आया।
तपाईँले नजाने काममा हात हाल्नुभयो, त्यसैले यस्तो भयो। म भन्छु कि देखासिकीमा लागेर अर्काको कामलाई खोस्यो भने यस्तै हालत हुन्छ।
अब त बुझ्नुभयो होला नि।
थाहा भो भाइ, थाहा भो, मैले जानिनछु यो काम मैले गर्ने नहुने रहेछ। कुन दशा लाएर यो काममा हात हालेछु, झन्डै त्यो जाम्नुले मलाई मृत्युको मुखमा पुर्याइदिएको आया। तर भाइ एउटा कुरा, मेरो हातमा सिप नभएको चाहिँ होइन है, मालिसमा गडबड भयो होला, दारी काट्नमा चाहिँ मलाई कसैले पनि भ्याउँदैनन् ल। अब त्यो अघिको त्यो फिजकटवाला केटो खुसी हुँदै उफ्रँदै गएको कुरो सम्झिन्छु। यस्ता कुराहरू सम्झिँदा चाहिँ यो हजाम पेसा नछोडौँ जस्तो लाग्छ हो मलाई त।
ए यही बुढो अघि मेरो दारी बिगारिदिने।
ए तँ अर्काको दारी बिगारिदिएर तँ आफू चाहिँ मालिस गरेर बस्ने? पख, तँलाई म अब कसरी चाँदे हाने हान्छु नि।
मेरी आमै नि, अब तिमीहरूले पनि मलाई हान्ने? आज त खत्तम पो, बर्बाद पो, मरिने पो भयो त। ए भाइ, यिनीहरूले पनि हान्छन् रे मलाई, एकछिन पछि आउनु पर्छ है। जे भए पनि मलाई मालिस त गर्नु पर्यो नि होइन?
कक्रोच, तैँले मलाई आज एउटा सानो हेल्प गर्नु पर्यो यार।
तँ भन्न मात्र जिग्री, तेरो लागि म जस्तो सुकै सहयोग गर्न पनि तयार छु। जस्ट स्लो मोसन के।
सुन्न, आज मलाई तोर्पिनीसँग लास्ट घुम्न जान मन लागेको छ के, त्यही भएर तँ चाहिँ गएर तोर्पिनीलाई रेडी हुनु अरे भन्दैन।
ओके, तँ यहाँ रेडी हुँदै गर।
जे होस् लाइफमा एउटा चाहिँ साथी छ के, कक्रोच, जस्ट स्लो मोसन।
तिमी जेसुकै भन राम पियारी, विदेश जाने आउने केटो भनेपछि छोरी त्यसैलाई दिने हो। तिमी मान या नमान, यो धतुरेले छोरी दिने निलो गरिसक्यो।
छोरी त दिने नि धतुरे, मैले पनि छोरी नदिने भनेको त छैन नि, तर केटा कस्तो हो राम्रोसँग बुझेर मात्रै निर्णय गर भनेको नि। केटो राम्रो छ भने त म पनि छोरीको बिहे गर्न तयार नि। अनि लगन चाहिँ कहिलेको राख्ने नि?
शुभ कार्यमा किन ढिला के रे, लगन भोलिकै राख्ने हो राम पियारी।
आज चाहिँ तोर्पिनीसँग बिन्दास घुमिन्छ, मौसम पनि त्यस्तै छ, वसन्त ऋतुमा घुम्दा चाहिँ लास्ट मजा हुन्छ के। कक्रोच भनिस्, तोर्पिनी रेडी भई त?
जिग्री, म पुग्दाखेरि त तोर्पिनीलाई धतुरे र रामप्यारीले नै रेडी गराउँदै रहेछन् यार।
वाउ, गुड न्युज, मेरा लागि धतुरे र रामप्यारी नै भिडिरहेछन्।
अँ, तर तँसँग घुम्न जानको लागि होइन, तोर्पिनीको बिहेको लागि व्यापक रूपमा भिडिरहेको रहेछन्। भोलिको बिहे रे।
वाट, तोर्पिनीको बिहे?
बिहे त गर्ने भयौँ धतुरे छोरीको, तर केटा कस्तो छ भन्ने कुरामा चिन्ता लागिरहेको छ भने।
तिमी ढुक्क हौ राम पियारी, केटो गतिम्रो छ, इन्डियातिर बस्ने हो रे, धन सम्पत्तिको त कुरै नगर, अरबपति हो रे। मैले जे गरे ठिक गरे, यहाँ त्यो वरिष्ठको छोरो बुङ्गो पछि लागेर हैरान पारेको थियो। छोरीलाई त्यसको खेलाउना हुन दिनुभन्दा त बरु सात डाँडै कटाएकै ठिक।
ठिक होइन, पुरै बेठिक। ससुराबा, तिम्रो यो निर्णय सरासर गलत छ। आज दिनभरिमा यो निर्णय उल्टाएनौ भने भोलि उज्यालो हुन नपाउँदा गरिदिने हो। तिमी र छोरीको एकै चेन बनाइदिने हो, सकिगयो नि।
धतुरे, बरु भोलि उहाँ बाबुसँगै हाम्रो छोरीको बिहे गरिदिउँ। जिग्री बाबुले हाम्रो छोरीलाई असाध्यै माया गर्नुहुन्छ। त्यो केटा त को हो को राम्रोसँग चिनेको पनि छैन।
तिमी चुप लाग राम पियारी, यो बुङ्गोले थर्काउँदैमा छोरीको बिहे रोक्नुहुन्न। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ राम पियारी।
पिना त सुक्दै गर्ला, तर तिम्रो करङ पनि त गनिन्छ नि, थो पनि त थाहा होला।
त बुङ्गोले जे गर्न सक्छस् गर, त जस्ता लफुङ्गोसँग डराएर हिँड्ने खालको मान्छे होइन यो धतुरे, बुझिस्? भोलि छोरीको बिहे हुन्छ हुन्छ, भत्तेर खान हुन्छ भने तँ बुङ्गो पनि आए हुन्छ।
ए, भतेर खाना आउने? वाक।
बिहे क्यान्सल गराइदिन्छु भनेर गएको जिग्री आउँदैन त, कता गयो?
कक्रोच, धतुरेलाई ठुला कुरा गर, नम्बर दाँत त एक ट्रक खुँडा चाहिँ झारिहाल्नु पर्यो के। अनि उता सोलमारीको केटाहरूलाई पनि रेडी हुनु भन्नु पर्यो के।
भोलि बिहान धतुरेको घर पुरै घेराउ हानिदिने हो।
भनेपछि धतुरेले तोर्पिनीको बिहे गर्ने नै भयो होइन त?
त्यही भएर त भनेको नि, छोरीको बिहे क्यान्सल गर्नु पर्यो भनेको त उल्टै मलाई पो तर्कायो। त्यही भएर धतुरेलाई ल्याम्म हानिदिने हो र इन्डिया फाँडी हानिदिने हो। बिहे त क्यान्सल गर्नु पर्यो नि।
क्यान्सल त गर्ने, तर यसरी मान्छे हानेर कुटेर पार लाग्दैन क्या जिग्री। मसँग एउटा गतिलो आइडिया छ, मान्छस्?
आपोए आइडिया कस्तो भन् त? गुड आइडिया यार। यो आइडिया युज गर भने चाहिँ कसैले थाहा पनि पाउँदैन, बिहे पनि फ्याक हुन्छ, सकिगयो नि त।
छोरी, तिम्रै भविष्यको लागि मैले यो निर्णय गरेको, खुसी त छौ नि होइन?
खुसी नभएर पनि के गर्नु, आखिर बिहे त गर्नै पर्छ। तर अलि हतार भयो कि एक दुई वर्ष पर्खेको भए तोर्पेले नै बिहे गर्थे कि मलाई। अहिले त मलाई पनि क्या मन पर्न थालेको थियो तोर्पे।
तोर्पे पो मन पर्न थालेको थियो त दारेलाई। त्यसो भए त सही निर्णय गरिछु मैले। अघि खुब ठुलो कुरा गर्दै थियो, त्यो बुङ्गोलाई त मु कसरी चौकीमा लगेर जाग्छु मुलाई राम्रोसँग थाहा छ।
तपाईँहरूले यति कुरा भनिसकेपछि सबै कुरा थाहा भइसक्यो मलाई। यो असाध्यै राम्रो काम हो। अनि तपाईँले गर्ने सडक नाटकको नाम चाहिँ के हो अरे?
चेलीबेटी बेचबिखन विरुद्ध युवाहरूको सक्रियता भन्ने हो के सर? अब यसको लागि चाहिँ अघि मैले भने अनुसार दुई जोड पुलिसको ड्रेस उपलब्ध गराउनु पर्यो। कथाले पुलिस माग्यो के सर?
ए ठिक छ ठिक छ, ड्रेस त उपलब्ध भइहाल्छ। अनि यो नाटकको कथा चाहिँ कसले लेखेको?
पटकथा चाहिँ कक्रोचको हो सर, संवाद चाहिँ मैले हालेको हो के। यसको निर्देशन पनि मै गर्दैछु सर।
अनि त्यो नाटक देखाउने चाहिँ कहाँ हो? को को छन् पात्र?
नाटक देखाउने ठाउँ चाहिँ धतुरेको घर हो के सर। पात्रहरूमा चाहिँ धतुरे, धतुरेकी छोरी र एउटा बेहुलो हुन्छ। त्यो बेहुलो चाहिँ चेलीबेटी तस्करको भूमिकामा देखिँदैछ के सर। एउटी सिधा सादा चेलीलाई चाहिँ तस्करहरूले बिहेको नाटक गरेर कसरी सिमाना कटाउँछन् भन्ने विषय देखाउँदैछौँ के सर। अब काल्पनिक नदेखियोस् भनेर बिहेको पुरै सेट उतार्दैछौँ के। मिल्छ भने हजुर पनि आउनु पर्यो सर भोलि।
हुन्छ हुन्छ, कतिखेर आउँ?
त्यस्तै 10 बजेतिर आउनु न सर, त्यतिन्जेलसम्म हामी प्रस्तुतिको लागि रेडी हुन्छौँ सर। अहिले चाहिँ हामी लाग्छौँ। निर्देशकको हैसियतले कलाकारहरूलाई रिहर्सल पनि गराउनु छ, समय पनि कम छ के सर। ल त सर, भोलि चाहिँ त्यही हो नि फेरि, हजुर ठ्याक्कै 10 बजे आउनु पर्छ नि फेरि।
Okay okay, best of luck.
मु तँलाई छोरीको बिहेको निम्तो दिन आएको, ला वरिष्ठ सुपारी।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। छोरीको बिहे पो गर्ने भइस्? म चाहिँ आउन पाउँदैन हेर धतुरे, भोलि डाँडा पारी मामाकोमा जानु छ। जे होस् तैँले काम चाहिँ राम्रो गर्न लागेछस्। तेरी छोरी तोर्पिनीले गर्दाखेरि मेरो बेकुप नराम्रोसँग बिग्रिसकेको थियो, अब चाहिँ लाइनमा आउँछ कि?
लाइनमा नआएर धर पाउँछ बुङ्गोले। अब भोलिबाट मेरी छोरीसँगको नाटक सकिन्छ त्यसको।
ल नाटकको रिहर्सल सुरु। साथीहरूलाई डाइलग कण्ठ भयो होइन?
कण्ठ भयो र कुरा।
ल बोल त एकचोटि।
गाउँका सिधा सादा चेलीहरू होइन बोरो लाई फसाएर यहाँसम्म त ठिक छ नि होइन जिग्री बोरो?
हात तेरिका, डाइलग कण्ठ भयो भनेको होइन? यता सुन, गाउँका सोझा साझा चेलीबेटीहरूलाई फकाएर बिहे गरेर लगेर बम्बईमा बेच्ने तै होइनस्? गोरक्क चौकी हिँड। यति हो, एकचोटि भन् त।
ल सुन्नुहोस् है त बोरो, गाउँका सिधा सादा चेलीलाई आँखा लाउने अनि बम्बईतिर लाने भन्ने तेरो कुरो पटक्कै भएन, यही होइन त बोरो?
यो पाण्डुले भोलि डुबाउँछ कक्रोच, बरु अर्कै खोज, यो त हुँदै भएन यार।
होइन बोरो, एक चानस त दिनुहोस्, म खर्रै भनिदिन्छु। बरु साँच्चै डाइलग चाहिँ के अरे बरु एकचोटि भनिदिनुहोस्।
ल लास्ट चान्स है त तँलाई, डाइलग राम्रोसँग सुन। गाउँका सोझा साझा चेलीहरूलाई फकाएर बिहे गरेर बम्बईमा लगेर बेच्ने तै होइनस्? गोरक्क चौकी हिँड। यति हो। अब आयो।
ल ल ल ल बरु एकचोटि सुनौँ है त। गाउँका सिधा सादा केटीहरूलाई उने अनि बम्बई नलाने यत्तिकै हुन्छ बिहे, होइन त बोरो?
डुबायो कक्रोच, डुबायो पाण्डुले, यसले पार लाउँदैन। यसको दिमागमा गोबर भरिएको छ के, अर्को खोज्न कुदिहाल त।
ओ बले, त्यति भन्न सक्दैन सर, जस्ट स्लो मोसनमा सर भन्दैन, के गाह्रो छ र यार।
भइगयो त, कति रिसाएको साङ्लो भयो। ल ल ल ल, अब म बोल्छु ल, सुन्नुहोस् है जिग्री बरु। गाउँ सहर दुनियाँका बेसहाराहरूलाई आश्वासन दिलाउने, यता बम्बई पनि लान्छु भन्ने कुरा गर्ने, उता बिहे पनि गर्छु भन्ने, मैले त केही बुझेकै छैन। होइन के हो यो? ए आमा, ए खुरुक्क चौकी होइन,
बोले
त्यहाँबाट जाने बम्बई। साङ्लो बर, तपाईँको कपाल चाहिँ हो के भएर?
तँ यहाँबाट गइहाल त भाइ, यस्ताले एक्टिङ गरेर खान्छ, कस्तो सुहाट रहेछ यार यो त।
नरिसाउनुहोस् न जिग्री बर, म रातभरि प्र्याक्टिस गर्छु, भोलिको प्लानिङ म डुब्न दिन्न बरु, पक्का हो बरु, मैले बोलेको।
ल ठिक छ, रातभरि प्र्याक्टिस गर्ने, पर्फेक्ट भएर बिहान 10 बजे नाटक घरमा आउने। Good night.
आकुतं देवताय भूमेभ्यो आकुतं सत्वाय नमः।
ल बले, अब सिधै गएर मैले भने अनुसार सर्लक्क बेहुलो उठाएर बाटो लाग्ने। That's it.
हुन्छ बरु।
ओहो, 10 पो बजिसकेछ। नाटक हेर्नु 10 बजे आइपुग्नु भन्थे, म चाहिँ हिँडेँ, अफिस राम्रो छ हेर्नु।
कक्रोच, यो बलेलाई त डुबाउँछै भनेको हो नि मैले। हेर त, गएपछि काम थाल्नु पर्ने होइन, हात बाँधेर घुमेको छ घुमेको छ, खत्तम भो खत्तम।
भाइ, नाटक सुरु भयो त?
भर्खर सुरु भयो सर, बसौँ न सर, बसौँ न, बसेर हेरौँ न सर।
त्यो पुलिसको रोल गर्ने चाहिँ को हो? त्यति पुलिसको स्टाइल चाहिँ ल्याएन।
सर अब गाउँठाउँमा कलाकारहरू नै पर्याप्त नहुने होइन, हामीले कम्ता खोजेको। अब त्यही पनि मैले सिकाउन चाहिँ सिकाइरहेको छु सर, पारा ल्याउँछ यसले।
तँलाई गाउँठाउँका सिधा सादा चेलीबेटीलाई फकाएर बिहा गरेर बम्बई लगेर बेच्ने तै होइनस्, हिँड चौके।
होइन के गर्नुभएको उहाँलाई? उहाँ त्यस्तो मान्छे होइन, उहाँ त राम्रो मान्छे हो।
अरूको भन्दा नि मलाई त्यो बुढोको अभिनय चाहिँ एकदमै मन पर्यो, कस्तो राम्रो गर्ने है।
उहाँ त रङ्गमञ्चको कलाकार हो नि सर, बहुत राम्रो कलाकार।
यो कस्तो मान्छे हो मलाई थाहा छ। ल हिँड, ल हिँड।
नाटकको इन्डिङ हो भाइ यो?
हजुर सर, नाटक सकियो, देखिहाल्नु भयो तस्करलाई पुलिसले लग्यो, अब लगेर जेलमा हालिदिन्छ, केटी चाहिँ बेचिनबाट जोगी। कस्तो लाग्यो त सर नाटक?
वाउ, धेरै राम्रो कन्सेप्ट, नाइस स्टोरी।
एक रातको क्रिएसन हो सर।
ल बधाई छ भाइहरूलाई, यो तिमीहरूले एकदम धेरै राम्रो काम गर्यो। यो नाटक देशको विभिन्न भागमा लगेर देखाउनुपर्छ, बरु सक्दो सहयोग म पनि गर्छु। ल त म चाहिँ अहिले लागेँ।
हेलो,
जिग्री बरु, कहाँसम्म लाने हो यसलाई? यहाँ माथि भ्यू टावरको चौतारामा ल्याएर राखिरहेछु।
ए चौतारामा पुऱ्याइस्, त्यसलाई बाँधेर राख्दै गर, हामी आइहाल्यौँ। कक्रोच हिँड, धोप्दै हान्नुपर्छ आज बेहुलालाई। That's it.
Ram प्यारी, होइन के अचम्म भयो आज। मैले त केटो राम्रो थियो होला भन्ठानेको थिएँ, केटी तस्करी पो रहेछ। धन्न पुलिसले थाहा नपाएको भए हाम्री छोरी बेचिने पो रहेछिन्।
मैले त भनेकै थिएँ नि राम्रोसँग बुझेर मात्रै दिउँ छोरी भनेर।
खुब इन्डियामा जागिरे छ, खानदानी छ भनेर उफ्र्यौ, अब त थाहा भयो होला नि।
थाहा भयो हजुर, थाहा भयो। मैले ठुलो गल्ती गरेछु। मैले यो तोर्पिनीसँग बिहे गर्न आउनु मेरो ठुलो भुल रहेछ। मलाई अब नकुट्नुहोस्, म घर जान्छु अब।
कुरा छर्लङ्ग भयो नि होइन तँलाई, अब हिँड्दै पनि होइन के, कुद्दै घर लागिहाल त। भले छोड्दै त यसलाई। ल केटा हो, सौहार्दपूर्ण हिसाबमा नाटक सकियो र सक्सेस पनि गरियो। अब आज यसको उपलक्ष्यमा सोलमारी पुरै बुक सकियो नि। अनि बले लास्टमा चाहिँ तेरो एकचोटि फेरि डाइलग सुनौँ त।
डाइलग? गाउँका सिधा चेली बेटी अनि बम्बई। बोरो डाइलगै बिर्सेछु। कुरो
नाटक सकिसक्यो, यसलाई डाइलगै कण्ठ छैन। फुक्क बले।
नाटक भनेको त त्यस्तो पो हुनुपर्छ। त्यो भाइहरूले कस्तो राम्रो कन्सेप्टमा नाटक देखाएको भने मलाई त असाध्यै मन परेको छ। अझ त्यो लास्टमा तस्करीलाई पुलिसले लगेको त झनै बबाल हो। हामीले पनि गाउँका त्यस्ता तस्करहरूलाई त्यसै गरी ल्याएर थुन्नुपर्छ।
अरूलाई बिस्तारै थुन्नु होला सर, तर अघि पक्रेर ल्याएको तस्करलाई चाहिँ बाहिर निकालिहाल्नुहोस्। म दुई चार लाठी हान्छु अनि फेरि भित्र लगेर जाक्नु होला।
के भन्नुहुन्छ तपाईँ? हामीले कहाँ तस्करलाई ल्याएर थुनेका छौँ त?
अनि अघि न मेरो घरबाट तस्कर भनेर पक्रेर ल्याएको होइन त्यो बेहुलोलाई।
ल, त्यो त जिग्री भाइहरूले चेलीबेटी बेचबिखन विरुद्धको नाटक पो भन्थे त। त्यही भएर पुलिस बन्नु पर्यो भनेर यहाँबाट दुई जोर पुलिसको ड्रेस पनि लगाएका थिए।
के भन्नुहुन्छ तपाईँ? त्यो त मेरो छोरीको साँच्चीकैको बिहे थियो के रे? भनेपछि बुङ्गोले त्यत्रो नाटक पो रचेछ, छोरीको बिहे त उत्तानो परिगएछ नि।